बिनु कोइरालाजी, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
जस्तो यतिखेर सन्दिप लामिछानेले न्याय पाएको, उच्च अदालतबाट न्याय पाएको भनेसँगै सडकमा म हुँ गौशाला 26 भनेर आन्दोलन चलिरहेछ, कसरी हेर्नु भएको छ?
सर, अब मै हुँ भनेर अहिले चाहिँ अनुहार देखाउन मिल्ने, यत्रो वर्षसम्म चाहिँ किन लुकाएर राख्यो त? अहिले चाहिँ जब उसले न्याय, सन्दीपले न्याय पायो त्यसपछि छरपष्ट भयो नि हुँदो रहेछ। गौशाला 26 तपाईँ नै हो भनेदेखि पहिलेदेखि खुलेर न्याय माग्न किन आउनु भएको थिएन? लुकेर बापा जसले बाहर गर्छ नि, जसले लुकेर पछाडिबाट हान्छ नि, त्यो प्रहारलाई नि सर के भन्छ थाहा छ? नाजायज भन्छ मेरो हिसाबमा चाहिँ।
त्यसो होइन नि, न्याय नपाएको पनि त भन्न सक्छ नि। तपाईँहरू महिला भएर महिलाको खेदो गर्ने
सर, महिलाको खेदो म कहिले पनि गर्दिनँ र महिलाको विरुद्ध आवाज उठाउने म महिला हो, तर हाम्रो छोराको चाहिँ इज्जत छैन, महिलाको मात्रै इज्जत हो, छोरा मान्छेको इज्जतै हुँदैन। छोरालाई चाहिँ नङ्ग्याउनु हो नि, केटी मान्छेलाई चाहिँ लुकाएर उसको फेस पनि सार्वजनिक गर्न नहुने हो, कहाँको नियम यो सर?
त्यही त। अब पितृसत्तात्मक राज्यमा कानुनदेखि लिएर न्यायपालिकाले समेत पितृसत्तात्मक व्यवहार देखायो भनेर सडकमा आन्दोलन गरिरहेका छन् नि त यतिखेर।
अब आन्दोलन त कहाँबाट भयो, कहाँबाट सङ्गठन भए, कहाँबाट परिचालित भए, कहाँबाट दुई चारजनाले आन्दोलन गरेर यो देखाउन नाटक, किनभने विरोधै नजनाए त ए न्याय ऊ दोषी रहेछ, त्यसपछि यति जेलसम्म थुनेको रहेछ भनेर त्यो गर्नलाई नि त आन्दोलन देखाउनु पर्यो नि।
थाहा छ भने भनिदिनुहोस् न, तपाईँलाई थाहा छ भने कहाँबाट भएको आन्दोलन भनिदिनुहोस् न खुलेर।
यो देखाउँथ्यो कस्तो कहाँबाट सर? त्यो नाबालक भनिए कि केटीलाई जहाँ लुकाएको थियो त्यहीँबाट आन्दोलन भइरहेछ अहिले।
कहाँबाट हो त्यो, कहाँ लुकाएको थियो त?
खै हाम्रो यो गौशालातिर, गौशाला 26 को वरपर के छ नि त्यही ठाउँबाट।
यो माइती नेपाल भनेको तपाईँले?
हजुर, त्यही हुनसक्छ सर।
माइती नेपालले खटाएका मान्छे हुन् ती?
अब दुई चारजना चाहिँ होला, किनभने आफूले लुकाएर राखेको त्यहीँबाट हो, त्यहीँ पनि हुनसक्छ
आम रूपमा सबले जे भने त्यही भन्दै हिँड्ने त।
सर। आम रूपमा होइन सर, पहिलाबाट किन लुकाइयो? आखिर अहिले सन्दीपले न्याय पाएपछि फेरि मै हो गौशाला 26 भनेर मास्क उतारेको छ हो कि होइन चाहिँ थाहा छैन, किनभने कसैले देखेकै छैन गौशाला 26 भने के हो। गौशाला 26 भने नाम कसले नामाकरण गरे हो? अर्को नाम सरलाई विमला हमला कमला जे राख्दै पनि हुन्थ्यो नि, कहाँबाट गौशाला 26? अब त गौशालातिर नजाऊ है बाबुहरू, त्यहाँ 26 को ट्याग लाग्छ भनेर छोराहरू जगाउनु पर्ने भयो सर।
ए त्यसो चाहिँ गर्नुपर्ने भयो।
हजुर, सरहरू पनि नजानुहोस्, भोलि आफ्नै श्रीमती हुँदा हुँदै गौशाला 26 ल्याएर करेब झ्याप पारेर लर हाल्देला।
होइन
यहाँ त जसले जे गरे नि हुन्छ, यहाँ त के कसको राज्य भन्छन् नि, नाम त नलिउँ, राँडीको राज्य कि के भन्ने, बुढा पाकाली भन्थे नि, त्यही राज्य भयो क्या सर हाम्रो यो। यस्तो राज्यको चाहिँ संशोधन गरौँ
होइन, हिजोसम्म न्याय पाइन्छ कि भन्ने आशामा चुप लागेर बस्या होला नि, कानुनले नदेखाउने भनेर चुप लागेर बस्या होला नि।
सर। न्याय लिनलाई नि आफू सत्य छ भने लुक्नु पर्दैन, मेरो चाहिँ हिसाबमा गल्ती नगरिकन लुक्नु पर्दैन, गल्ती गरेपछि मात्रै हो डरले लुक्ने। जो मान्छेले गल्ती नै गरेको छैन त्यो मान्छेलाई के को डर? गल्ती गरेपछि मात्रै डराउनु पर्छ।
हुन त हिजो दुई चारजना त्यस पक्षमा आन्दोलित देखिएका थिए होइन, सन्दीपको पक्षमा हजारौँ आन्दोलित देखिएका थिए होइन, अब दसौँ हजार सडकमा देखिएको चाहिँ होइन, हजारौँ सडकमा देखिएका थिए।
हजुर, हजारौँ होइन सर, करोडौँ। हजुर हजुर
मास त अलिकति सन्दीपकै पक्षमा देखियो, तर पनि न्याय पाएका हुन् त, दुवै पक्षले न्याय पाएका हुन् त।
हजुर।
न्याय भन्ने चिज त अदालतले दिने न्याय भनेको चिज त दुवैले मलाई न्याय भयो भन्ने महसुस गर्नुपर्छ भनेर पनि भन्छन् नि।
सर, अब चुपो लाएर बसी आन्दोलनै नगरी उहाँहरू जुन पीडित भनिएको पक्षहरू आन्दोलन नगरी बस्यो भने त ए यिनीहरू पीडितै होइन रहेछन् भन्ने कुरा पनि ट्याग लाग्छ भनेर त्यो देखाउटी रूपमा नै आन्दोलन त गर्नै पर्यो सर। तर सहमतिमा भएको चिजलाई बलात्कारको नाम दिएर एउटा प्रतिष्ठित व्यक्तिलाई फसाउनु भनेको यो चाहिँ जायज काम थिएन। हाम्रो जुन अदालत थियो उहाँले जति राम्रो निर्णय गर्यो त्यसको लागि त जति बयान गरे हाम्रो अदालत बिकाउ रहेछ भन्ने कुरा चाहिँ हिजो अस्तिदेखि पुष्टि भयो सर।
ए त्यसो भए त्यो नौटङ्की मात्रै हो, नाटक मात्रै हो, देखाउनलाई मात्रै हो।
सबै नाटक, त्यो त नाटकै हो नि सर।
म हुँ गौशाला 26 भनेर गरेको आन्दोलन नाटक हो।
त्यो किन पहिलादेखि नै यदि उहाँहरू सच्चा हुनुहुन्थ्यो भने पुरा ओपन भएर मलाई यसरी बलात्कार गर्यो, म यस्तो हुँ भने अब हामी लेडिज मान्छेले पनि साथ दिउँ, लुकाएर राख्ने, थुनेर राख्ने, देखाउनै नहुने, केटा मान्छेको चाहिँ इज्जतै नहुने, केटीको मात्रै इज्जत सर, हाम्रो छोराको इज्जत छैन। इज्जत भने बरोबर हुन्छ, केटा र केटी फरक गर्ने।
ए त्यसो भए
अब यहाँ पनि सर पितृसत्तात्मक भनेको छ, यहाँ भने चाहिँ यति भन्ने अनि त्यसपछि आफू चाहिँ लुकेर प्रहार गर्ने। चोरले मात्र लुकेर प्रहार गर्छ, यदि सच्चा व्यक्ति छ भने लुकेर प्रहार गर्दैन सर।
त्यो पितृसत्तात्मक पनि छ भन्ने, लुक्ने पनि भन्ने, तपाईँको खुलेआम देखिनु पर्थ्यो भन्ने तपाईँको
लुक्ने पनि त्यो त पाइएन त, देखिनु पर्थ्यो सर। नबिराउनु, नडराउनु, के को डर? जब आफूलाई त्यो पीडा परेछ भने त
होइन। कानुनले वर्जित गरेको कुरा पनि देखाउन पाइँदैन होइन।
सर म देखिन्छु भन्दा मलाई कानुनले त छोपेर आइज भन्छ र? भन्दैन नि सर।
कानुनले चाहिँ छोपेर आइजो भनेर भने होइन, आफू छोपिन चाहेको र म बदनाम, आफूले आफूलाई बदनाम गर्ने अनि डर पनि लाग्ने छोपिनलाई, यो चाहिँ भएन सर।
त्यही त न्यायपालिकामा चाहिँ हरेक बहसमा उपस्थित भएर चाहिँ मलाई न्याय चाहियो भनेर न्यायाधीश समक्ष पनि त हारगुहार गरिरहेको भन्ने कुराहरू त हरेक दिन समाचारमा पनि त आइरहेका थिए नि।
सर हार गुहार गरेर त्यसरी न्यायाधीशको अगाडि चाहिँ देखिन हुने, हामी सर्वसाधारण जनताको अगाडि देखिन नहुने किन? हामीले पनि देखेर उहाँको सब कुरा सुन्न पाएको भए एकतर्फी मात्रै कुरा सुन्यो नि त सर। उहाँले पनि आएर सबैतिर भनेर मलाई यतिसम्म गरेको, मलाई यस्तो भयो भनेर हामी पनि त तथ्य सत्य बुझेर त न्यायको लागि लड्थ्यौँ नि, एउटा महिलाको लागि लड्ने मान्छे हो नि त, हामी पनि गर्थ्यौँ होला। तर गुमराम राखेको छ, भित्र लुकाएको छ, फलान ठाउँमा लुकाएको छ, देखाउनै नहुने कहाँको हो, के हो यो? अनि लुकीचोरी गरेकोमा हामी मान्दैनौँ
तपाईँहरूको आन्दोलन र दबाबले म निस्किन्छु भन्नेमा चाहिँ सन्दिप ढुक्क थिए, त्यो कारणले गर्दा अगाडिदेखि नै प्र्याक्टिस गरिरहेका थिए, वर्ल्ड कपमा जाने तयारी गरिरहेका थिए होइन त।
सर। नखाएको विष लाग्दैन भन्ने सन्दीपलाई 100% थियो। उसले बलात्कार गरेकै होइन, सहमतिमा गरेको इन्जोयलाई बलात्कारको रूप उसले दिएको नि होइन, हामी दिन पनि लाउँदैन थियौँ। त्यसैले गर्दा ऊ विश्वकप खेल्न जान्छ भन्ने 100% विश्वास थियो, त्यही भएर प्र्याक्टिस गरिरहेको थियो सर। प्र्याक्टिस त किनभने उसको मन पनि बहल लाउनु पऱ्यो नि, उसलाई त डिप्रेसनको शिकार बनाउन नि पछि परेन नि। एउटा नेपालीको छोरा, एउटा युवा नेपालीलाई चिनाउने युवालाई डिप्रेसनमा लगेर उसलाई त पतन गराउनु खोजेको थियो नि। त्यही पनि उसलाई हामीले बारम्बार पुस गरेका थियौँ, तिमी डिप्रेसनमा नजाऊ, तिमी यो चाहिँ प्र्याक्टिस गर्दै गर, आफूलाई तन्दुरुस्ती राख, आफ्नो आत्मबल बढाऊ, तिमीले न्याय पाउँछौ, गल्ती नगरेपछि न्याय पाइन्छ।
हुन त कता कता कस्तो पनि सुन्नमा आउँछ भने नि, कता कता केही देशहरूले चाहिँ यो नेपालको प्रगति कहिल्यै नहोस्, यो देश चाहिँ चल्यो, यो देशका मान्छेहरू चले भने विश्वमा नेपाल भन्ने देश थाहा हुन्छ, चिनिन्छ र उन्नति प्रगतिको बाटोतर्फ जान्छ भनेर यहाँ कुनै पनि व्यक्ति राइज हुन खोज्यो भने त्यसलाई दबाइहाल्ने प्रवृत्ति गरिरहेका छन् भन्ने पनि सुन्नमा आएको थियो।
हजुर त्यो त
त्यसको षड्यन्त्र स्वरूप सन्दिप लामिछाने पनि हुन् भन्ने कुरा आएको थियो।
हजुर
तर मुद्दा चाहिँ सन्दिप लामिछानेलाई बलात्कारको लाग्यो र त्यो केटीसँगै होटलमा बसेको सीसीटीभी फुटेज सहित प्रमाणको लाग्यो के कसैले फसाउन चाहेर फसेको त होइन होला नि त।
हजुर होइन, फसाउन नचाहेको भए त यत्रो वर्ष, यति 2 वर्षसम्म त हल्ला, 1 वर्षसम्म त हल्लाइँदैन थियो नि सर।
त्यो
फसाउनै चाहेको उसलाई विश्वकप खेल्नबाट वञ्चित गराउनु पर्यो। नेपालको नाम उसले क्रिकेटमा राख्छ भनेर यहाँको मात्र शक्ति होइन, कहाँको हरेकतिरको ठुलै शक्ति लागेर उसलाई पतन गराउन खोजिएको हो सर। किनभने हाम्रो देश नेपाल सानो छ, हाम्रो नेपाल देशले प्रगति गर्यो भने अरूलाई जेलस हुन्छ, किनभने यहाँका मान्छेहरू अलिकति राम्रो भयो भने अरू ठुला राष्ट्रहरूलाई त रिस त भइहाल्छ नि सर। किनभने सानो मान्छे हाम्रै घर परिवारमा हेरौँ सर, म एउटा मान्छे सानो मान्छे छु, मभन्दा मेरो घरको परिवार अलि ठुलो मान्छेले उसले धेरै कमाउने धेरै नाम चलाएको छ भने मैले अलिकति त्यसमा आफू अलिकति माथि उम्रिन थालेँ भने सर मेरो कसरी जरा तान्ने भने मेरै घरका परिवारले त गर्छ भने अरूले नगर्ने त कुरै छैन सर।
सन्दिप लामिछानेलाई नि आइसिसीले पनि विश्वकप खेल्ने एप्रुभल दिइसक्यो।
हजुर त्यो जस्तो खुसीको कुरा सर, मैले त भने नि अस्ति सन्दिप आउँदा हामीलाई दसैँ आएको भन्दा पनि खुसी भयो, किनभने हाम्रो छोरा छुट्यो, हाम्रो छोराले नेपालको नाम विश्वभरि राखेर आउनेछ, हाम्रो नेपालको नाम नेपाली झन्डा ओढेर उसले आँसुको धारा बगाउँदा हामी समस्त आमा बाउहरू नि सर खुसीले रोयौँ। आमाहरू दुःखले रुन्छन्, खुसीले रुन्छन्, म चाहिँ खुसीले धेरै रोएँ सन्दीपको त्यो बाणीले सुन्दा सर।
त्यही त अब अन्य टोलीहरू त गइसकेका थिए विश्वकप खेल्न, सन्दीपले न्याय पाउँछ कि पाउँदैन भन्नेमा थिए।
हजुर हजुर
न्याय पाएसँगै सन्दिप पनि अब आज सम्भवतः आज होइन विश्वकपको लागि यात्रा गर्दैछन्।
हजुर हजुर
आइसिसीले एप्रुभल दिइसक्यो, क्यानले गरेको रिक्वेस्ट आइसिसीले मानिसक्यो र अब आज अन्य टोलीसँगै सन्दिप पनि जाँदैछन् विश्वकप खेल्नको लागि।
हजुर हजुर सर हजुर एकदम नै खुसी छ सर।
खुसी लागेको छ,
उसको यात्रा सफल होस् र हाम्रो नेपालको नाम उसले विश्वभरि चिनाएर आओस् र नेपाली झन्डा फरफराएको देख्न धेरै नै खुसी छु म चाहिँ। उहाँले नेपालीको झन्डा, हामी नेपालीको गर्व, शान र मान हो सन्दीपले, उसले कीर्तिमान राखेर आउँछ सर।
कीर्तिमान राखेरै आउँछ विश्वकपमा।
हजुर सर, किन उसले राख्नै पर्छ सर। उसले साम दाम दण्डभेद जसरी हुन्छ कुनै झेलझाल नगरिकन नेपाल यतिसम्म सरल र शान्त स्वभावको छ, त्यसै गरी नै उसले विश्वकपमा नाम राखेर आउँछ सर।
त्यही त अब सन्दीपको नाम चाहिँ निकै चर्चामा रहिरहँदा नि अर्का एकजना प्लेयर जो लामो समयदेखि क्याप्टेन पनि भए, पारसको नाम जोड्दै उनलाई बदनाम गर्ने प्रयत्न पनि भइरहेको छ पछिल्लो समय।
हजुर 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 हजुर
सन्दीपलाई चाहिँ बधाई दिन किन नहुने उनले चाहिँ भन्ने हिसाबका कुराकानी गरेर सन्दिप फसाउने षड्यन्त्रमा पनि लागेका भन्ने कुराहरू पनि आउन थालेका छन्।
हजुर हजुर सर।
त्यस्ता व्यक्ति हुन् त पारस, ती त हुन् जस्तो लाग्दैन।
अब उनी कस्ता हुन् त?
नेपाली क्रिकेट जगतलाई आजको यो अवस्थासम्म ल्याउन धेरै महत्त्वपूर्ण भूमिका खेलेका छन्।
हजुर, अब कस्तो हुन्छ भने नि सर, दुश्मन भने आफ्नै हुन्छ। यो कुरा चाहिँ सबै लेखेर राखौँ। मेरो दुश्मन नि सर कोही अरू नचिनेको मान्छे हुँदैन। मलाई नचिनेको मान्छे कतैबाट पनि मेरो दुश्मन, मेरो दुश्मन भने मेरो रगतकै नाता, मेरो आफन्त र मलाई चिन्ने र म सँगसँगै काम गर्ने मान्छे नै दुश्मन हुन्छ। किनभने मभन्दा यो ठुलो मान्छे हुन्छ, मभन्दा यसले उत्तर प्रगति गर्यो भन्ने जेलसपन चाहिँ जसलाई पनि हुन्छ सर, चाहे सरलाई चाहे मलाई। यो जेलसपन हामी नेपाली कन्जर्भेटिभ र सानो मुटु भएका मान्छेले जेलस चाहिँ गर्छन् सर।
आफूभन्दा अगाडि बढ्न नदिने चाहना हो यो सन्दीपलाई,
जसको पनि हुन्छ सर, यो जसको पनि हुन्छ। प्राय जस्तो मान्छे यस्तै हुन्छन्, किनभने आफूभन्दा माथि जाला, मभन्दा धेरै उन्नति प्रगति गर्ला, मेरोभन्दा नाम यसको संसार नेपालभरि फैलिला भन्ने जसलाई जेलसपन चाहिँ हुन्छ।
त्यही अनुरूपको गरेको हो भन्ने तपाईँलाई लाग्छ पारसले?
हो र होइन त सर, उहाँको मनभित्र मैले पसेको पनि छैन, उहाँले त्यो कुरा हो भनेर बोल्न पनि भएको छैन र होइन पनि भन्नुभएको छैन। कसैले शुभकामना दिँदैमा सन्दिप माथि जाने नि होइन, कसैले शुभकामना नदिँदैमा सन्दिप तल झर्ने नि होइन। 3 करोड नेपाली जनताको आशिष छ उसलाई, उसले विश्वकपमा राम्रो नाम र उसले नेपालभरि सन्दिप सन्दिप भनेर नारा लगाएर आउँछ।
सफलताको शुभकामना सन्दीपलाई।
एकदम नै सर, हाम्रो त एकदम नै शुभकामना।
अब सन्दीपले जिल्लाबाट तपाईँको उनी दोषी ठहरिए होइन, उच्च अदालत पुगेपछि उनी निर्दोष देखिए, तर सरकारी वकिललाई होइन, सरकारी वकिललाई जिल्लाकै फैसला चित्त बुझेको थिएन, अझै उनले चाहिँ धेरै सजाय हुनुपर्ने कम गर्यो जिल्लाले भनेर उच्च अदालत गएका सरकारी वकिल यतिखेर झन् फैसला आएर सन्दीपको पक्षमा फैसला आएपछि अब सर्वोच्च जाने तयारी गरिरहेका छन् भन्ने कुराहरू आएको छ।
हजुर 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 हजुर।
यदि सर्वोच्च गयो भने त सन्दीपले न्याय पाइहालेको छैन भन्ने बुझ्दा पनि सन्दीपलाई भोलि फेरि अप्ठ्यारो पर्न सक्छ भन्ने कुरा त देखियो नि।
सर, यदि सन्दीपलाई अप्ठ्यारो भयो भने के नेपाली जनता पहिलाको जस्तै सोझा छन् र सर? यहाँ नि जे पनि हुन्छ, जसले नराम्रो कुरालाई साथ दिन्छ, नभएको कुरालाई पनि उल्टो बनाएर उल्टो र सुल्टो बनाउनु खोज्छ नि सर, त्यो मान्छेलाई अब हामी नाङ्गे झार बनाएर नेपाल राख्दैनौँ सर। यो कुरा चाहिँ सबैले बुझ्दा हुन्छ। र अर्का कुरा, बलात्कारी नै नभएको मान्छेले बलात्कार भने कस्तो हुन्छ, उहाँहरूलाई यो कुरा नै थाहा रहेछ जस्तो लाग्यो। निर्मला पन्तलाई देऊ न, न्याय दिन सक्छौ भने दिन सक्छौ। एउटा बलात्कारै नगरेको सहमतिमा गरेको इन्जोयलाई बलात्कारको केस गरेर आफूले त्यस्तो ठुलो काम गर्न पाइन्छ, यो चाहिँ सरासर गलत हो। तपाईँ जहाँ गए पनि हामीलाई मतलब छैन। हामी सन्दीपलाई एकदम नै राम्रो र योबाट वञ्चित गराउँछौँ। हामी न्याय सर्वोच्च त के नेपालभरि जुन अदालत भए पनि हामी छोड्दैनौँ, हामी सन्दीपलाई न्याय नै दिन्छौँ, छोड्छौँ सर,
न्याय दिएरै छोड्नुहुन्छ, भोलि कसैले फसाउने षड्यन्त्र गर्यो भने तिनीहरूलाई छोड्नुहुन्न तपाईँ।
छोड्दैनौँ सर। किन छोड्ने सर? नगरेको चिज नखाएको विष लाग्दैन, हामी छोड्दैनौँ।
हस्, धन्यवाद यहाँलाई।
हस्।